आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनको साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले मेरो च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई दर्शकलाई स्वागत गर्दछु। आज मैले हजुरलाई पाथीभरा भगवती मन्दिर श्री पथरीशनिश्चरे वार्ड नम्बर 4 रहेको छ, त्यसको भ्लग देखाइरहेको छु। यो मन्दिर कस्तो रहेको छ त, कुन अवस्थामा रहेको छ, हजुरहरूले दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यहाँ रहेको देउराली थान हो यो। अब हामी केही क्षणमा नै यहाँको विश्वकर्मा बाबाको दर्शन गर्नेछौँ र हामी केही बेरमा पाथीभरा मन्दिरको दर्शन पनि गर्ने छौँ। सम्पूर्ण भक्तजनहरूले युट्युब च्यानल आध्यात्मिक दर्शनमा नयाँ हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। यो यहाँ रहेको विश्वकर्मा बाबाको मन्दिर हो। ऊ हामीले अगाडि भिडियोमा देखाइरहेको छौँ पाथीभरा मूल मन्दिर। अब हामी केही क्षणमा नै पाथीभरा मूल मन्दिरको दर्शन गर्नेछौँ। यसमा नवरात्रको बेला चण्डी पाठ गर्ने लाग्ने गर्दछ। अहिले नवरात्रको बेला हामी भिडियो बनाइरहेका छौँ, तसर्थ यहाँ चण्डी पाठ पनि भइरहेको छ। आज चण्डी पाठ सकिसकेको रहेछ हामी आइपुग्दाखेरि। अब हामी केही क्षणमा नै पाथीभराको मूल मन्दिर दर्शन गर्नेछौँ। उहाँ यस आजको मन्दिरको चाहिँ पुजारी पनि हुनुहुन्छ। यो 9 दिनको चाहिँ चण्डी पाठमा पुजारी हुनुहुन्छ। उहाँको नाम हो प्रकाश थरो कार्की। देखिरहनु भएको छ होला उहाँलाई तपाईँले। अब हामी पाथीभरा मूल मन्दिरको दर्शन गर्नेछौँ। हेर्नुहोस् है, तपाईँहरू देखिरहनु भएको छ होला। अब हामी मूल मन्दिर दर्शन गर्न मूल मन्दिरको छेउ आइसकेका छौँ। पाथीभराको तपाईँहरूले दृश्य अवलोकन गर्नुभएको छ। चण्डीपाठको लागि जमरा उम्रिसकेका छन्, देखिरहनु भएको छ तपाईँहरूले। पाथीभरा मन्दिर पनि देखिन सक्नुभयो होला तपाईँहरूले। हेर्नुहोस् त, यी गणपतिको मन्दिर रहेको छ, शिवको मन्दिर रहेछन्, पाथीभरा देवीको पनि मूर्ति रहेको छ र यहाँ रहेका सबै त्यो तपाईँले दर्शन गरिसक्नुभयो। जमरा पनि दर्शन गरिसक्नु भएको छ तपाईँहरूले। हेर्नुहोस् है, अब हामी एक फन्का देवीको दर्शन पनि गर्नेछौँ, परिक्रमा गर्छौँ, परिक्रमा गरेर देवीको दर्शन गर्छौँ। यहाँका सिंहहरू पनि हेर्नेछौँ। तपाईँहरूले पनि पाथीभरा मन्दिरको दर्शन गरेर आफूले मनोकाङ्क्षित फल प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य पनि पथरीशनिश्चरे नगरपालिका वार्ड नम्बर 4 मा रहेको श्री पाथीभरा मन्दिरको दर्शन गर्न सक्नुहुनेछ र आफूले मनोकाङ्क्षित फल पनि देवीलाई माग्न सक्नुहुनेछ। सबैजना यो पथरीशनिश्चरे नगरपालिका हुनुहुन्छ भने भोलि यसमा सकिने दिन पनि रहेछ देवीको पाठ। तपाईँहरू सबैजना आउन सक्नुहुनेछ। हामीले दर्शन गरिरहेका छौँ पाथीभरा मूल देवीको। हेर्दै हुनुहुन्छ होला तपाईँले भिडियोमा। र यस मन्दिरमा रहेका सिंहहरूको पनि हामी दर्शन गर्छौँ। हेर्नुहोस्, यहाँ मन्दिरमा रहेका सिंहहरू, सिंहथानहरू उहाँ नै हुन्, देख्नुभयो होला तपाईँहरूले। र हजुर सबैले जय दुर्गे लेखेर कमेन्ट गरिदिनु होला यस भिडियोमा, अथवा जय पाथीभरा देवी भनेर कमेन्ट गरिदिनु होला। पाथीभरा माता कि सबैले जय भनिदिनु होला। र हजुरलाई आजको श्रृङ्खला के कस्तो लाग्यो त, अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियो कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। हजुरले ज्योतिष धर्म सम्बन्धी यस्तो यस्तो आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियो कमेन्ट बक्समा लेखेर बताउनु होला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने छु। यति भन्दै आजको श्रृङ्खलाबाट, आजको पाथीभरा देवीको सानो भ्लगबाट हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। जय राधे, जय श्रीकृष्ण, हवस् त, धन्यवाद।